येशू ख्रीष्टको नाउँमा सम्पूर्ण दर्शकवृन्दलाई जय मसीह, नमस्ते अनि स्वागत गर्दछु। म अनु राई आज फेरि पनि अध्याय 8 सबात लेसन लिएर उपस्थित भइसकेको छु र आजको अध्यायको शीर्षक चाहिँ रहेको छ सिनैमा करार। र गत हप्ता हामीले अध्याय 7मा हेऱ्यौँ, विशेष गरेर इजरायलीहरूको उजाड स्थानमा विभिन्न अनुभवहरू अनि त्यहाँनिर विभिन्न घटनाहरू घटेको होइन, उनीहरूलाई चाहिँ उनीहरूको आधारभूत आवश्यकता चाहिँ दिनुभयो भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। र अब चाहिँ आजको हप्तामा चाहिँ विशेष गरेर हामी हेर्नेछौँ कि उनीहरू जब सिनैको पहाडतिर पुग्छन् होइन, त्यतातिर उनीहरू चाहिँ जान्छ, जुन रपिदिमबाट चाहिँ उनीहरू सरेर सिनैको पहाडको वरिपरि गएर चाहिँ त्यहाँनिर छाउनी बसाउँछ अनि त्यसपछि के के हुन्छ भन्ने कार्यहरू आज हामी हेर्नेछौँ। र आजको यो हाम्रो सबात लेसनको प्यानल डिस्कसनमा हामीसँग फेरि पनि हाम्रो गेस्ट प्यानलिस्टहरू उपस्थित भइसक्नु भएको छ। म स्वागत गर्छु हाम्रो आदरणीय एल्डर सोम दाईलाई।
धन्यवाद।
र साथै म हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई पनि स्वागत गर्छु।
धन्यवाद।
आज फेरि पनि हामी परमेश्वरको अगुवाईमा मिलेर आजको सबात लेसनको छलफल गर्नेछौँ। र आउनुहोस्, हाम्रो यो आजको सबात लेसनलाई अगाडि बढाउने क्रममा परमेश्वरसँग प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ। यो प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय एल्डर सञ्जीव सरलाई समय दिन्छु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वर, यो समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको छ अनि यो समय हामी फेरि पनि अर्को अध्यायको निम्ति हामी प्यानल डिस्कसनमा भेला भएका छौँ। सुरुदेखि अन्तिमसम्म आजको यस प्यानल डिस्कसनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँले हामीलाई तपाईँको पवित्र आत्मा दिनुभएको होस् अनि बाँकी जति रेकर्डिङ गर्ने टिम छ उहाँको साथमा रहनुहोस् र जो जतिले यो भिडियो हेर्नुहुन्छ सबैको साथमा तपाईँ रहनुभएको होस् र यहाँको गहिरो सत्यता बुझाउनमा परमेश्वर हामीलाई तपाईँले प्रयोग गर्नुभएको होस् भन्दै सम्पूर्ण बिन्ती अनि प्रार्थना येशू प्रभुको नाममा माग्दछु, आमेन।
आउनुहोस्, यसै गरेर हामी आजको याद गर्नुपर्ने पदमा पनि जानेछौँ, जुन चाहिँ रहेको छ प्रस्थान 19:4-6 र यो पढिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय दाई सोमलाई यो समय दिन्छु।
हुन्छ, यहाँ यसरी लेखिएको छ प्रस्थान 19:4-6 पदहरूमा, जुन चाहिँ आजको हाम्रो मेमोरी पद रहेको छ, याद गर्नुपर्ने पदहरू। मैले मिश्रीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ, सो तिमीहरूले देखेका छौ। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यही नै हुन्।
धन्यवाद छ पढाइमा आशिष भएको दाइलाई। र साँच्चै यहाँनिर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ होइन कि अब त्यो इजरायलीहरूले यदि आफूले चुनिएका जाति यानि कि इजरायल जातिहरूले चाहिँ परमेश्वरले भन्नुभए अनुसार चाहिँ इच्छा होइन चाहिँ परमेश्वरको इच्छा चाहिँ पुरा गरे, परमेश्वरको करार पालन गरे भने चाहिँ उनीहरूलाई निजधन अथवा बहुमूल्य निजधन बनाउने छु भनेर चाहिँ यहाँ भन्नुभएको छ। र यो पदलाई चाहिँ हामी अवश्य पनि पछाडितिर अझै यसलाई चाहिँ खुलाएर हामी हेर्नेछौँ। र हामीलाई थाहा छ कि अब होइन विशेष गरेर हामी मानव जाति चाहिँ परमेश्वरबाट टाढा टाढा भाग्न खोज्छौँ अनि फेरि परमेश्वरले चाहिँ हामीलाई चाहिँ एकदमै खोज्नुहुन्छ। परमेश्वर चाहनुहुन्छ कि हामी उहाँदेखि टाढा टाढा भाग्ने होइन, तर उहाँको नजिक होइन छेउछाउमा बसेको परमेश्वरसँगै रहेको उहाँ चाहनुहुन्छ। अनि यसको फेरि इक्जाम्पल हेर्छौँ भने पनि अदनको बगैँचामा जब हामी होइन त्यो सम्झिन्छौँ भने त्यो टाइममा पनि जब आदम र हव्वा पापमा फसिसकेपछि चाहिँ परमेश्वरबाट लुकिराख्नु भएको थियो अनि परमेश्वर आफै आदम आदम तिमी कहाँ छौ भनेर चाहिँ होइन खोज्दै जानुभएको थियो। र त्यो अवस्था चाहिँ हाम्रो विगत जुन इतिहासमा मात्रै नभएर अहिलेसम्म पनि त्यस्तै नै भइरहेको अवस्था छ। र यही अवस्था चाहिँ फेरि यहाँनिर इजरायलीहरूको पनि छ। र परमेश्वर चाहनुहुन्थ्यो कि ती इजरायलीहरू पनि परमेश्वरको करार पालन गरून्, परमेश्वर नजिकै होइन परमेश्वर सँगसँगै चाहिँ उनीहरू रहून्, परमेश्वरको इच्छा अनुसार चलुन् भन्ने चाहनुहुन्थ्यो। र त्यसको लागि परमेश्वरले चाहिँ त्यहाँनिर केही प्रतिज्ञाहरू पनि दिनेवाला हुनुहुन्थ्यो होइन। अनि त्यो प्रतिज्ञा मात्रै नभएर आज चाहिँ अब हामीले परमेश्वरले दश आज्ञा दिनुभएको कुराहरू पनि हामी हेर्नेछौँ। आउनुहोस्, हामी आइतबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ शीर्षक दिएको छ सिनैको पहाड भनेर।
अब यहाँनिर हामीले अघि पनि मैले भने कि अब इजरायलीहरूको जुन यात्रा छ रपिदिमबाट चाहिँ अब हुँदै गएर चाहिँ हामीले यहाँ हेर्न सक्छौँ प्रस्थान 19मा चाहिँ यहाँनिर इजरायलीहरू चाहिँ जुन मिश्र देशबाट निक्लेको 3 महिना भइसकेपछि उनीहरू चाहिँ त्यही दिनमा चाहिँ सिनैको उजाड स्थानमा आइपुगे। अनि जब अब उनीहरू चाहिँ रपिदिमबाट चाहिँ हिँडेर सिनैको उजाड स्थानमा आए अनि त्यही पर्वतकै सामुन्ने इजरायलीहरूले छाउनी बनाए भनेको छ। अब त्यहाँनिर इजरायलीहरूले छाउनी बनाए अनि छाउनी बनाइसकेपछि फेरि त्यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभयो, मोसासँग बोल्नुभयो। अनि मोसासँग बोलिसक्नु भएपछि चाहिँ परमेश्वरले चाहिँ जुन त्यो सिनै पहाडको मुनि चाहिँ केही प्रतिज्ञा गर्नुभएको छ र त्यो प्रतिज्ञा के थियो भनेर चाहिँ दाइले बताइदिनुहोस् न, हाम्रो सोम दाइले। के प्रतिज्ञा परमेश्वरले त्यो सिनैको पहाडमा जब उनीहरू आए अनि के प्रतिज्ञा गर्नुभयो?
इजरायलीहरू मिश्र देशबाट निस्केको 3 महिनापछि यो सिनैको पहाडमा आइपुगेको छ, जहाँ चाहिँ 40 वर्ष होला मलाई जहाँसम्म लाग्छ अगाडि परमेश्वर मोसा कहाँ प्रकट हुनुभएको थियो। मोसा चाहिँ आफ्नो ससुरा यित्रोको जुन भेडाहरू चराउने क्रममा यो पर्वतको फेदसम्म पुग्नु भएको थियो। हामीले यसलाई चाहिँ अब होरेब पर्वत भनेर भन्छौँ, एउटै हो होरेब पर्वत र सिनैको पर्वत। त्यहाँ भेडा चराउने क्रममा चाहिँ परमेश्वर पोथ्रामा प्रकट हुनुभएको थियो र मोसालाई आज्ञा गर्नुभएको थियो, जा गएर मेरा जनहरूलाई मिश्र देशको दासत्वबाट निकालेर ल्याऊ भनेर उहाँले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनेर पालना गरेर मोसा चाहिँ मिश्र देशमा जानुभयो र मिश्र देशबाट इजरायलीहरूलाई निकालेर ल्याइसक्नु भएको छ। अब चाहिँ उहाँ त्यही ठाउँमा आइपुग्नु भएको छ जहाँ पहिला परमेश्वरलाई उनले भेटेका थिए र परमेश्वरले उनलाई प्रतिज्ञा गर्नुभएको थियो, यदि तिमीले मिश्र देशबाट मेरा जनहरूलाई निकालेर ल्यायौ भने तिमीले आएर यहाँ मेरो आराधना गर्नेछौ। अब चाहिँ मोसा त्यो ठाउँमा आइपुग्नु भएको छ, सारा इजरायलीहरूलाई निकालेर उहाँले ल्याउनु भएको छ। अनि यो ठाउँमा चाहिँ इजरायलीहरू 1 वर्ष बसेको कुरा हामीले बाइबलमा पढ्न पाउँछौँ। यो ठाउँमा चाहिँ अलि निकै लामो समय भनौँ न होइन, 1 वर्षसम्म बसेको हामीले त्यहाँ पढ्न पाउँछौँ। अब किन चाहिँ 1 वर्ष बस्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ अब सारा इजरायलीहरूको निम्ति विभिन्न विधि विधानहरू र विशेष गरी त्योभन्दा अगाडि चाहिँ परमेश्वरले आफ्नो व्यवस्था, आफ्नो करार इजरायलीहरूलाई चाहिँ बाँध्न चाहनुभएको थियो। मोसालाई चाहिँ यहाँ परमेश्वरले माथि पर्वतमा बोलाउनु भयो र परमेश्वरले चाहिँ इजरायली जातिको निम्ति उहाँले आफ्नै हातले 10 आज्ञालाई चाहिँ शिलापाटीमा लेखेर मोसालाई दिनुभएको थियो। यहाँ केवल यो 10 आज्ञा मात्र नभएर इजरायली जातिको निम्ति करिब 600 विभिन्न व्यवस्थाहरू, तिनीहरूको राज्य चलाउने व्यवस्था, घर चलाउने व्यवस्था, सामाजिक व्यवस्था, होइन, विभिन्न नीति नियमहरू जुन हामी पुरानो करारमा पाउँछौँ, यी सबै व्यवस्थाहरू चाहिँ मोसाले यहाँ 1 वर्षको समयमा परमेश्वरबाट प्राप्त गर्नुभएर इजरायली जातिहरूलाई दिनुभएको थियो। र ती सबै व्यवस्थाद्वारा नै तिनीहरूको राज्य सञ्चालन हुने, तिनीहरूको समाजमा कस्तो प्रकारको नीति नियमहरू, त्यो तोडेको खण्डमा कस्तो सजाय, दण्ड, न्याय, यी सबै कुराहरू चाहिँ ती नीति नियमहरूमा हामीले पढ्न पाउँछौँ। यसरी करिब 600 नीति नियमहरू अथवा विधि विधानहरू मोसाले तिनीहरूको निम्ति लेख्नु भएको थियो। अब परमेश्वरले चाहिँ प्रस्थान अब 19:4-6 पदमा अघि हामीले मुख्य पद पढ्यौँ। अनि त्यो मुख्य पदमा हामीले पढ्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो भने, मैले मिश्रीहरूलाई जे गरेँ तिमीहरूलाई कसरी गरुडका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ सो तिमीहरूले देखेका छौ। यद्यपि परमेश्वरले मिश्र देशबाट इजरायली जातिलाई मोसाको अगुवाईमा भौतिक रूपमा यहाँ सिनैको पर्वतसम्म ल्याइसक्नु भएको छ, तापनि परमेश्वरले चाहिँ यहाँ के भन्नुभएको छ भने आत्मिक रूपमा मैले गरुडको पखेटामा बोके जस्तै गरी मैले तिमीहरूलाई म कहाँ ल्याएको छु। आत्मिक रूपमा चाहिँ यिनीहरू परमेश्वर कहाँ पुग्नु भएको छ हैन। भौतिक रूपमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा अझै पुगेको छैन, तर आत्मिक रूपमा चाहिँ तिनीहरू अब परमेश्वर कहाँ पुग्नु भएको छ। र परमेश्वरले तिमीहरूलाई म कहाँ ल्याएँ हैन, गरुडले आफ्नो पखेटामा आफ्नो चल्ला बोके जस्तै मैले तिमीहरूलाई मेरो शक्तिले तिमीहरूलाई बोकेर ल्याएको छु। र यदि यो सबै कुराहरू तिमीहरूले देखेका छौ, कुन शक्ति, कति ठुलो शक्तिले मैले त्यहाँ काम गरेर तिमीहरूलाई ल्याएको छु भन्ने कुरा, अब तिमीहरूले मेरो कुरा पालन सुन्यौ भने मैले दिने करार हैन, मैले दिने नीति नियमहरू, बाचाहरू तिमीहरूले भुलेनौ, पालन गर्यौ भने चाहिँ तिमीहरू चाहिँ अब मेरो निजी जाति, सारा पृथ्वी मेरै भए पनि, पृथ्वीका सबै मानिसहरू मेरै भए तापनि तिमीहरू चाहिँ विशेष जाति, तिमीहरू चाहिँ पवित्र जाति, तिमीहरू चाहिँ स्वर्गको परमेश्वर सर्वशक्तिमानको आराधना गर्ने पुजारी जाति हुनेछौ, मेरो निजी धन हुनेछौ भनेर उहाँले तिनीहरूलाई प्रतिज्ञा गर्नुभयो। त्यो प्रतिज्ञामा चाहिँ हामीले शर्त, त्यो करारमा चाहिँ हामीले शर्त पाउँछौँ। करार भन्ने बित्तिकै सामान्यतया चाहिँ दुवै पक्षको केही न केही शर्त हुन्छ। एक पक्ष पनि करार हुन्छ, तर विशेष गरी करारमा चाहिँ दुई पक्ष हुन्छ हैन, त्यसमा सम्झौता हुन्छ, कन्डिसनहरू हुन्छ। यहाँ इजरायली जाति चाहिँ परमेश्वरको निजी धन, निजी जाति, पवित्र जाति, पुजारीगिरी हुनको निम्ति चाहिँ परमेश्वरले बाँध्नु भएको करार चाहिँ तिनीहरूले पालना गर्नुपर्ने थियो। र जब परमेश्वरले मोसालाई 10 आज्ञा आफ्नै हातले लेखेर दिनुभयो र मोसाले जब तल ओर्लेर ती 10 आज्ञालाई सबैको सामुन्ने पढेर सुनाउनु भयो, अनि त्यतिखेर तिनीहरू सबैले परमेश्वरसँग करार बाँधेको थिए, हामी पालना गर्छौँ भनेर सबै इजरायलीहरूले चाहिँ परमेश्वरसँग बाचा बाँधेको थियो।
साँच्चै यहाँनिर भर्खर होइन दाइले भन्दै हुनुहुन्थ्यो कि अब यदि ती इजरायलीहरूले चाहिँ परमेश्वरको करारलाई पालन गरे भने परमेश्वरले चाहिँ पवित्र जाति तुल्याउनेछु भन्नुभयो होइन।
हजुर
होइन, हामीले बाइबलमा पढ्छौँ भने पवित्र जाति हुनुको अर्थ भनेको चाहिँ उहाँको स्वभाव, चरित्र र मिजाजलाई चाहिँ प्रकट गर्न चाहिँ उहाँमा समर्पित हुनु भनेको छ। अनि त्यही माथि अब इजरायलीहरू त जुन परमेश्वरको चुनिएको जाति होइन, पवित्र जाति, अब उनीहरू चाहिँ अरू राष्ट्रहरूको अगाडि चाहिँ एउटा उदाहरण बन्नुपर्ने थियो। ख्रिस्टीय भनौँ अथवा परमेश्वरीय जुन त्यो ईश्वरीय चरित्र होइन, त्यो स्वभावले चाहिँ उनीहरूलाई चाहिँ आकर्षित गराएर परमेश्वरतर्फ चाहिँ डोर्याउनु पर्ने थियो। त्यो कामको लागि चाहिँ परमेश्वरले उनीहरूलाई चुन्नु भएको रहेछ। र उनीहरूले जस्तो अगुवाई गरेर हुन्छ कि के गरेर होइन, असल शिक्षा दिएर जसरी हुन्छ परमेश्वरको मार्गतिर चाहिँ अरूहरूलाई पनि डोर्याउनु पर्ने रहेछ होइन, उनीहरूको काम चाहिँ।
हो, सारा जाति परमेश्वरकै भए पनि परमेश्वरले चाहिँ परमेश्वरको आराधना गर्ने विशेष जाति, पवित्र जातिको रूपमा इजरायलीहरूलाई चुन्नुभयो, अब्राहमको सन्तानलाई चुन्नुभयो।
पुजारी।
अनि तिनीहरू चाहिँ अब चुनिएको र पवित्र जाति भयो, किनभने अरू सबै देशका मानिसहरूले चाहिँ मूर्ति पूजा गरिरहेको थियो। तर हिब्रू भनेको चाहिँ फरक जाति होइन, पार गरिएको जाति। यो जातिले चाहिँ परमेश्वरको आराधना गर्दछ र गर्नुपर्छ। र यिनीहरू चाहिँ सबै देशहरूमा चाहिँ भिन्न जाति हुनुपर्यो। त्यो चाहिँ परमेश्वरको स्वभाव र चरित्र र प्रेममा तिनीहरू चाहिँ विशेष भएर अनि तिनीहरूको चरित्र चाहिँ सारा संसारमा फैलिएर अरू मानिसहरू पनि येशूलाई वा परमेश्वरलाई चिन्ने जाति हुनको निम्ति तिनीहरू चाहिँ एउटा जाति मात्रै नभएर एउटा सिङ्गो राष्ट्र चाहिँ अरू राष्ट्रहरूको निम्ति चाहिँ सुसमाचार प्रचार गर्ने प्रचारकको रूपमा तिनीहरू चाहिँ विशेष जाति हुनुपर्नेछ। त्यसको लागि चाहिँ परमेश्वरले चुन्नुभयो। आज पनि हामी येशूलाई विश्वास गर्ने बित्तिकै हामी चुनिएको जाति, हामी पवित्र जाति भनेर हामी भन्छौँ होइन। त्यसको लागि चाहिँ अघि बहिनीले भने जस्तै हामीले येशूलाई विश्वास गरेर मात्रै त्यो पुरा भएको हुँदैन। यदि हामीले आफैलाई परमेश्वरमा समर्पण गर्छौँ भने त्यो चाहिँ पुरा हुन्छ। किनभने अघि हामीले पदमा पढ्यौँ नि होइन, तिमीहरूले मेरो करार पालना गर्यौ भने तिमीहरू मेरो विशेष जाति हुनेछ, पवित्र जाति हुनेछ।
हो,
र हामीले पनि परमेश्वरको आज्ञालाई, करारलाई हामीले विश्वास गर्छौँ भने, करार भनेको चाहिँ 10 आज्ञालाई हामीले पालन गर्छौँ भने र परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र हामीले जीवनबाट प्रकट गर्छौँ भने, आफैलाई परमेश्वरमा समर्पण गर्छौँ भने हामी पनि विशेष जाति, पवित्र जाति हौँ।
साँच्चै हामी त्यो पवित्र जातिमा चाहिँ पर्न सकेका हौँ। अनि भर्खरै दाइले यहाँनिर 10 आज्ञा पनि भन्दै हुनुहुन्थ्यो, 10 आज्ञा पालन गर्ने कुराहरू भन्दाखेरि चाहिँ यहाँनिर अब ठ्याक्क जुन यो सिनैको पहाडमा आएर अब जुन परमेश्वरले प्रतिज्ञा गर्नुभयो होइन आफ्ना जातिहरूलाई, इस्राएली जातिलाई, तर त्यो 10 आज्ञाको उपहार दिनुभन्दा अगाडि चाहिँ यहाँनिर केही तयारीहरू गरिनुपर्नेछ भनेर चाहिँ मोसालाई चाहिँ आज्ञा दिनुभएको छ। अब त्यो तयारीहरू चाहिँ के होला, हाम्रो सञ्जीव सरले भनिदिनुहोस् न, कस्तो खालको तयारी गरिनुपर्ने थियो अब?
अहिलेसम्म परमेश्वरले 10 आज्ञा दिइहाल्नु भएको छैन होइन। अब 10 आज्ञा उहाँले करार बाँध्दै हुनुहुन्थ्यो, जुन एल्डर सोमले भन्नुभयो। अब यहाँ चाहिँ त्यो सुन्दर उपहार प्राप्त गर्नको लागि इजरायलीहरूले चाहिँ के गर्नुपर्ने थियो, तयारी गर्नुपर्ने थियो। र जुन तयारी चाहिँ हामीले प्रस्थान 19:10 पढ्यौँ भने यसरी लेखिएको छ, अनि परमप्रभुले मोसालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर, तिनीहरूले आफ्नो लुगा धोउन् भनेर स्पष्ट रूपमा भन्नुभयो होइन। तिनीहरूले आफूले आफूलाई के गर्नु, प्रत्येकले के गर्नुपर्ने थियो, शुद्ध गर्नु, आफूलाई शुद्ध गर्नुपर्ने थियो र तिनीहरूले आफ्नो लुगाहरू धुनुपर्ने थियो आज र भोलि। तेस्रो दिनमा मोसालाई भेटेको तेस्रो दिनमा परमेश्वरले के गर्दै हुनुहुन्थ्यो, तिनीहरूलाई त्यो उपहार दिँदै हुनुहुन्थ्यो।
र अब तिनीहरूले चाहिँ मोसालाई बोलाएर परमेश्वरले स्पष्ट निर्देशन दिनुभएको थियो कि तिमीहरूले चाहिँ पर्वतको, सिनै पर्वतको वरिपरि के लगाउनु, बार लगाउनु र त्यो बार क्रस गरेर नागेर कोही पनि नआओस् र त्यो पहाडलाई कसैले पनि नछुनु भन्ने स्पष्ट आदेश परमेश्वरले दिनुभएको थियो, होइन। त्यसमा चाहिँ कुनै पनि जनावर, कुनै पनि मानिस अथवा केटाकेटीले पनि छुनु पाउने थिएन, किनकि जहाँ परमेश्वरको उपस्थित हुँदै थियो त्यहाँ चाहिँ मानिसहरूले चाहिँ एकदमै सम्मानको साथ, आदरको साथ, भयको साथ परमेश्वरको सामु जानुपर्ने थियो। र त्यो सबै तयारी गर्नको लागि परमेश्वरले मोसालाई भनिराख्नु भएको थियो। र अर्को चाहिँ के थियो भने हामीले अर्को तयारी पनि यहाँनिर हामी देख्छौँ। फेरि म 14मा पढ्न चाहन्छु, जहाँ यसरी लेखिएको छ 19:14मा, मोसा पर्वतबाट तल मानिसहरूकहाँ उत्रेर आएपछि तिनले मानिसहरूलाई शुद्ध गरे र तिनीहरूले आफ्नो लुगा धोए। अनि 15मा, तब यिनले मानिसहरूलाई भने, तेस्रो दिनको निम्ति तयार हौ, यौन क्रिया नगर। होइन, दाम्पत्यमा हुने जुन सम्बन्ध छ त्योबाट पनि तिनीहरू के हुनुपर्ने थियो, टाढा रहनुपर्ने थियो। अनि यो सबै कुराले चाहिँ के देखाइरहेको छ भने परमेश्वरको उपस्थितिमा जाँदा हामी ख्याल ठट्टामा जानु हुँदैन, परमेश्वरको भवनमा जाँदा हामी होसियारसँग जानुपर्छ भनेर पनि बाइबलमा लेखिएको छ, होइन। र यो सबै घटनालाई हामीले पढिराख्दाखेरि आजको वर्तमान समयमा हामीले पनि जब हामी परमेश्वरको नाउँ लिन्छौँ, जब परमेश्वरको होइन हामी भवनमा जान्छौँ, आराधनामा जान्छौँ, हामीले पनि के गर्नुपर्छ, तयारीको साथ जानुपर्छ। हामीले पनि परमेश्वरको नाउँ लिँदाखेरि ठट्टा गर्नु हुँदैन, किनभने उहाँ पवित्र हुनुहुन्छ।
हो।
अनि उहाँले पवित्र व्यवस्था घोषणा गर्नुभन्दा पहिला इजरायलीहरूलाई स्पष्ट रूपमा परमेश्वरले निर्देशन दिनुभएको छ कि तिमीहरू यसरी तयारी हुनुपर्छ र प्रत्येक मानिसले आफ्नो हृदयबाट के गर्नुपर्ने थियो, पाप निकाल्नुपर्ने थियो।
हो।
यो बाहिर शुद्धिकरणको कुरा मात्रै होइन, तिनीहरू आफ्नो हृदयलाई पनि के गर्नुपर्ने थियो, तयार गर्नुपर्ने थियो। हृदयबाट आफ्नो पापलाई पनि के गर्नुपर्ने थियो, तिनीहरूले निकाल्नुपर्ने थियो भन्ने कुरा पनि हामीले सोमबारको पाठमा सिक्न पाउँछौँ।
भनेपछि यहाँबाट चाहिँ जुन दश आज्ञा होइन, जुन दश आज्ञा परमेश्वरले उनीहरूलाई जुन उपहारको रूपमा दिँदै हुनुहुन्थ्यो, त्यो उपहार प्राप्त गर्नको लागि चाहिँ उनीहरूले उनीहरूको त्यो शारीरिक रूपमा अनि आत्मिक रूप दुइटैमा चाहिँ शुद्ध हुनुपर्ने रहेछ। यानि कि फिजिकल रूपमा पनि यहाँनिर लुगा धौ भनेर भन्नुभएको छ होइन, यानि कि सरसफाइ, यानि कि हेल्थको पनि यहाँनिर कुरा आइरहेको छ, पुरै शुद्ध गर्नुपर्ने, नुहाउनु पर्ने, मतलब भित्री रूपमा हृदय पनि शुद्ध गराउनु पर्यो अनि त्यसपछि बाहिर होइन पनि चाहिँ शुद्ध गराउनु पर्ने रहेछ।
हजुर, हो। हो, नुहाउने कुरा हो, हो,
किनभने त्यो जुन दश आज्ञा चाहिँ जुन चाहिँ अति होइन, जुन परमेश्वरको व्यवस्था अथवा परमेश्वरको चरित्र जुन चाहिँ परमेश्वरले दिन लागिराख्नु भएको थियो, त्यो गर्नुको लागि चाहिँ एकदमै साँच्चै नै तयारी अवस्थामा रहनुपर्ने। अनि अघि सरले भन्दै हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ त्यो सिनै पर्वतको वरिपरि चाहिँ के बार लगाऊ भन्नुभएको थियो।
बार लगाउनु पर्ने हो।
यदि कोही त्यहाँनिर गएर चाहे जनावर होस् चाहे मानिस नै होस्, त्यो बार क्रस गरेर गयो भने चाहिँ मारिने, काँडले हुन्छ कि ढुङ्गाले हुन्छ कि केले हानेर मार्नु भनेर यहाँ भन्नुभएको छैन।
हजुर, तिनीहरू जीवित रहन्थेन। हो,
जे होस् परमेश्वरको दश आज्ञा कति धेरै महत्त्वपूर्ण भनेपछि अब यहाँनिर चाहिँ परमेश्वरले दश आज्ञा चाहिँ दिनेवाला हुनुहुन्थ्यो, विशेष गरेर यो टाइममा चाहिँ मौखिक रूपमा, यानि कि मुखले बोलेर। हामीले जब बाइबलमा हेर्छौँ भने दश आज्ञा चाहिँ परमेश्वरले दुईचोटि दिनुभयो। पहिलोचोटि चाहिँ अब जुन यो दिनेवाला हुनुहुन्थ्यो, जुन चाहिँ मुखले बोलेर होइन सारा इजरायलीहरूले सुन्ने गरेर चाहिँ दिनेवाला हुनुहुन्थ्यो भने अर्कोचोटि चाहिँ शिलापाटीमा आफ्नै हातले लेखेर दिनेवाला हुनुहुन्छ, जुन चाहिँ पछि आगामी दिनहरूमा अवश्य पनि हामी हेर्नेछौँ। र जे होस् यो जुन यो दश आज्ञा छ नि, यसले चाहिँ अब हेर्ने हो भने संक्षिप्त रूपमा चाहिँ अब यसलाई हेर्ने हो भने चाहिँ यसले चाहिँ परमेश्वरको प्रेमलाई नै देखाउँछ। विशेष गरेर होइन परमेश्वरको प्रेम चाहिँ हामीले त्यहाँनिर लुकेको देख्छौँ। अनि त्यति मात्रै नभएर हामीले चाहिँ विशेष गरेर यो दश आज्ञा चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ प्रकट गर्ने कुरा हो होइन, अथवा एउटा माध्यम हो अथवा मुटु नै हो पनि भनेको छ यहाँनिर। जस दश आज्ञा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। अनि र दश आज्ञाले चाहिँ अझै हामीलाई के कस्तो कुराहरू सिकाउँछ, यो किन महत्त्वपूर्ण छ भनेर पनि हामी हेर्नेछौँ। र यो अब फेरि दश आज्ञालाई यहाँनिर विभिन्न जस्तो यो प्रस्थानको पुस्तकमा जुन त्यो दश आज्ञा छ त्यसलाई चाहिँ विभिन्न नामहरू पनि दिएको छ। जस्तो यी दश आज्ञा भनेको चाहिँ गवाही भनेर पनि सम्बोधन गरिन्छ भन्ने कुरा पनि गरेको छ। यस्तै गरेर हिब्रूमा चाहिँ यसलाई इडत पनि भनिन्छ भनेर भनिएको छ होइन। साथै करारका शब्दहरू भनेर पनि नाउँ दिएको छ।
यस होइन, यो विभिन्न नाउँहरू यहाँनिर दिएको छ, तर जे होस् दश आज्ञा चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। दश आज्ञा नै साँच्चै दश आज्ञाले प्रेम देखाउँछ। दश आज्ञाको पहिलो जुन त्यो चारवटा आज्ञा छ त्यसले परमेश्वरको प्रतिको प्रेम भने छवटा आज्ञाले चाहिँ आफ्नो छिमेकीप्रतिको प्रेम देखाउँछ भनेर हामीले बुझ्छौँ। आउनुहोस् अब हामी यसै गरेर हामी मङ्गलबारको पाठमा जानेछौँ, जहाँनिर चाहिँ हामीलाई दश आज्ञाको उपहार भनेर फेरि त्यही नै दश आज्ञाकै कुराहरू यहाँनिर दिइरहेको छ। र अहिले चाहिँ अब हामी विशेष गरेर हेर्छौँ होइन, यहाँनिर चाहिँ अब जुन यो दश आज्ञा छ त्यो दश आज्ञामा चाहिँ के नीतिहरू दिएका छन् र त्यसलाई कसरी मिलाइएका छन् त भन्ने विषयमा हामी हेर्नेछौँ। यसको विषयमा हाम्रो सोमदाईले भनिदिनुहोस् न, अब दश आज्ञामा कस्ता खालको नीतिहरू दिएका छन् त?
अब परमेश्वरले 10 आज्ञा उहाँको व्यवस्था हो यो, अनि इजरायली जातिलाई आफ्नै हातले लेखेर दिँदै हुनुहुन्छ होइन। र परमेश्वरले मोशालाई माथि बोलाउनु भयो। बोलाउनु भएपछि अब तेस्रो दिनमा तिमी फेरि माथि आऊ, सबै मानिसहरूलाई शुद्ध गर भनेर उहाँले पठाउनु भयो। र तेस्रो दिनमा चाहिँ परमेश्वर आकाशमा गड्याङ गुडुङ होइन आवाजका साथ, बादलमा मेघ गर्जन साथ परमेश्वर ओर्ली आउनुभयो। अनि तब परमेश्वरले चाहिँ 10 आज्ञा मोशालाई ढुङ्गाको शिलापाटीमा लेखेर दिनुभयो। यसलाई अब गवाईको, अघि बहिनीले भन्नुभयो होइन, गवाईको पाटी पनि, गवाईको सन्दुक हामीले पुरानो करारमा हेऱ्यौँ भने करारको सन्दुक, गवाईको सन्दुक इजरायलीहरूले त बोकेर हिँड्थ्यो नि त होइन। हो, यसलाई गवाईको सन्दुक पनि, सन्दुक भनेर हामी भन्छौँ। सन्दुकभित्र गवाईको पाटी हुन्थ्यो होइन। अब यो 10 आज्ञा, अब कमान्डमेन्ट होइन, आज्ञा, व्यवस्था, यी सबै धेरै नामहरू छ होइन। आज धेरै इसाईहरू चाहिँ भ्रममा परेका छन्, किनभने अब कमान्डमेन्ट भनेको त अब हामीले 10 आज्ञा भन्छौँ होइन, आज्ञा भन्छौँ कतिपय ठाउँहरूमा 10 नभनेर पनि होइन। अनि त्यसकारण नयाँ करारमा चाहिँ येशूको आज्ञा मात्रै मान्ने हो, प्रेम गर्ने हो, सुसमाचार गर्ने हो मात्रै भन्छ। तर यो कमान्डमेन्ट भनेको चाहिँ परमेश्वरको मुख्य व्यवस्था 10 आज्ञा नै हो, जसलाई व्यवस्था पनि हामी भन्न सक्छौँ, जसलाई हामीले होइन गवाही पनि भन्न सक्छौँ, करारको पुस्तक पनि भन्न सक्छौँ। अब यो 10 आज्ञा चाहिँ परमेश्वरले मानिस जातिलाई उपहारको रूपमा दिँदै हुनुहुन्छ, किनभने यो चाहिँ सारा प्राणीको निम्ति भलाइको निम्ति हो। परमेश्वरको व्यवस्था चाहिँ सारा प्राणीको भलाइको निम्ति हो, केवल मानिस जातिको निम्ति मात्रै होइन। यो चाहिँ उहाँको राज्यको राज्य चलाउने नीति हो, उहाँको राज्यको जग हो। 10 आज्ञा र परमेश्वरको चरित्र एउटै हो। अर्थात् 10 आज्ञा भनेको परमेश्वरको आफ्नै स्वभावको वास्तविक अभिव्यक्ति हो। परमेश्वरको चरित्र कस्तो छ भनेर यदि हामीले हेर्छौँ भने 10 आज्ञामा हामीले हेर्नुपर्छ होइन। त्यसकारण 10 आज्ञा र परमेश्वरमा चाहिँ एउटै कुरा हामीले पढ्न पाउँछौँ। जस्तो कि 10 आज्ञा चाहिँ परमेश्वरको आज्ञा अथवा व्यवस्था चाहिँ पवित्र छ भन्यो भने परमेश्वर पनि पवित्र हुनुहुन्छ। परमेश्वरको व्यवस्था अनन्त छ, परमेश्वर पनि अनन्त हुनुहुन्छ होइन। हो, परमेश्वर धर्मी हुनुहुन्छ, व्यवस्था पनि धर्मी छ अथवा धर्ममय छन् होइन। अर्थात् 10 आज्ञा भनेको नै परमेश्वरको स्वभावको वास्तविक अभिव्यक्ति हो होइन। त्यसकारण परमेश्वरले चाहिँ हामीलाई यी आज्ञाहरू किन दिनुभएको छ भने वा मोशाद्वारा इजरायली जातिलाई किन दिनुभएको छ भने परमेश्वरको स्वभाव र चरित्रमा ती मानिसहरू अगाडि बढ्नुपर्नेछ। र 10 आज्ञा दिनुहुँदाखेरि परमेश्वरले सबभन्दा पहिला के भन्नुभयो भने म परमप्रभु तिमीहरूको परमेश्वर हुँ जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। यहाँ परमेश्वरले 10वटा आज्ञा दिनु हुँदा पनि सिधै तिमीहरूले यो गर त्यो नगर भनेर भन्नु भएन। त्योभन्दा अगाडि चाहिँ उहाँले एउटा गवाही दिनुभयो होइन। भनेको चाहिँ तिमीहरूलाई मैले कसरी निकालेर ल्याएँ, त्यो गवाही हो नि त, हो त्यो इतिहास हो नि त। त 10 आज्ञा जब जब इजरायलीहरूले पढ्नु पर्थ्यो होइन, पढाइन्थ्यो चर्चमा अथवा घरमा, त परमेश्वरले तिनीहरूको दासत्व देशबाट निकालेर ल्याउनु भएको कुरा चाहिँ तिनीहरूले सधैँ सम्झिनु पर्थ्यो हो। त्यसरी चाहिँ परमेश्वरले सुरु गर्नुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु। त्यसरी अब 10 आज्ञा पुरै हामीले अहिले पढ्नलाई होइन सबै नपढौँ, सबैलाई थाहा भएकै कुरा हो होइन। यो मत्ती के अरे प्रस्थान 20 अध्यायमा हामीले पढ्न पाउँछौँ यो। त 10 आज्ञा चाहिँ यसरी 1 2 3 गरेर चारवटा आज्ञालाई चाहिँ एउटा शिलापाटीमा जुन चाहिँ परमेश्वरसँग सम्बन्धित छ ठाडो है, परमेश्वर स्वर्गमा हुनुहुन्छ, हामी मास्तिर हेर्नुपर्छ होइन, त परमेश्वरसँग सम्बन्धित छ होइन। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु होइन, आफ्नो निम्ति खोपेर कुनै पनि मूर्ति प्रतिमूर्तिहरू नबनाउनु होइन, परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, होइन।
उहुँ,
अघि अब हामी चाहिँ साधारण तरिकाले आउनु हुँदैन भनेर सञ्जीवले भने जस्तै, जसरी इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो मोशाद्वारा, तिनीहरूले आफैलाई शुद्ध पारुन् र तिनीहरू चाहिँ अब के के भयो भनेर त्यहाँ त दौडधुप होला नि त, एउटा सीमा तोकिदिनु भयो होइन, र आफूलाई चाहिँ एकदमै शुद्ध बनाएर तिनीहरू त्यहाँ जानुपर्ने थियो। त्यो चाहिँ शारीरिक पनि थियो र त्यो चाहिँ आत्मिक पनि थियो। यहाँसम्म कि आफ्नो परिवारमा आफ्नो श्रीमतीसँग संसर्ग नगरिकन आउनुपर्ने थियो, होइन।
उहुँ, उहुँ,
त्यसरी परमेश्वरको उपस्थितिमा जाँदाखेरि ती कुराहरू हामीले देख्न सक्छौँ।
उहुँ,
यसले हामीलाई साबतको दिनमा हामी आफ्नो बेडलाई चाहिँ पवित्र राख्नुपर्छ भन्ने कुरा पनि यसले हामीलाई देखाउँछ। र यसले हामीलाई हेऱ्यौँ भने भोलि स्वर्गमा जाँदा हामी त परमेश्वर कहाँ जाँदैछौँ नि, स्वर्गमा जाँदा त्यहाँ कुनै सेक्स हुने छैन भन्ने कुरा पनि, शारीरिक सम्बन्ध हुने छैन भन्ने कुरा पनि हामीले त्यहाँबाट देख्न सक्छौँ।
उहुँ,
र परमेश्वर कहाँ जाँदा पवित्र भएर जानुपर्ने कुरा त्यो चाहिँ तेस्रो आज्ञामा हामीले हेऱ्यौँ भने मेरो नाउँ
उहुँ,
व्यर्थमा
व्यर्थैमा नलिनु भन्ने कुरा हामीले यहाँ देख्न सक्छौँ।
उहुँ, उहुँ,
अब चौथो आज्ञामा चाहिँ फेरि परमेश्वरले चाहिँ इजरायली जातिलाई आफ्नो शक्तिले दासत्वबाट, मिश्र देशको दासत्वबाट निकालेर ल्याउनु भएको एउटा चिन्हको रूपमा, सम्झनाको रूपमा तिनीहरूले चाहिँ के दिनुभयो त फेरि सबात
उहुँ,
साबत।
दिन दिनुभयो, होइन, पवित्र दिन। त्यो दिन चाहिँ कुनै पनि काम नगर्नुपर्ने, विश्राम लिनुपर्ने, भौतिक रूपमा र आत्मिक रूपमा परमेश्वरको विश्राममा प्रवेश गरेर आराधना गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले दिनुभयो।
हो।
यी चारवटा आज्ञा चाहिँ परमेश्वरसँग सम्बन्धित छ भने बाँकीको छवटा आज्ञाहरू चाहिँ होइन, हत्या नगर्नु, चोरी नगर्नु, आफ्नो आमा बुवाको आदर गर्नु, होइन, लोभ लालच नगर्नु, यी सबै कुराहरू चाहिँ छवटा आज्ञा चाहिँ फेरि अर्को शिलापाटीमा परमेश्वरले लेखेर दिनुभयो।
उहुँ, उहुँ,
अनि त्यो चाहिँ मानिससँग सम्बन्धित छ, त्यो चाहिँ तेर्सो।
उहुँ।
अब हामी एकअर्कासँग एक हिसाबले हेर्दा क्रस यहाँ हामी देख्न सक्छौँ, क्रस देख्न सक्छौँ।
हजुर। हो।
त त्यो चाहिँ मानिससँग गर्नुपर्ने व्यवहार
उहुँ,
चाहिँ परमेश्वरले त्यो आचरणहरू, त्यो नीति नियमहरू परमेश्वरले दिनुभयो।
उहुँ,
यसले चाहिँ के हुन्छ त भने यसले चाहिँ सबै प्राणीको भलाइ हुन्छ, मानिसको मात्र होइन, सारा प्राणीको भलाइ हुन्छ।
उहुँ,
यो चाहिँ परमेश्वरको राज्यको जग हो, यो चाहिँ अनन्तको व्यवस्था कहिले अन्त्य हुँदैन।
उम्,
तर आज धेरै अफसोस, धेरै इसाईहरूले चाहिँ व्यवस्था समाप्त भयो भनेर प्रचार गरिरहेका छन्। त्यो चाहिँ एकदमै गलत छ।
हो।
बाइबलले हामीलाई त्यसो भन्दैन। परमेश्वरले 10 आज्ञा इजरायली जातिलाई आफ्नै हातले लेखेर दिनुभयो, तर त्योभन्दा अगाडि नै 10 आज्ञा थियो अथवा 10 आज्ञाको साबतदेखि अरू आज्ञाहरूको कुराहरू हामीले अगाडि पनि देख्न सक्छौँ, होइन। यसरी
उहुँ,
बुद्धगत रूपमा त्यसरी परमेश्वरले लेखेर नदिनु भए तापनि परमेश्वरको व्यवस्था चाहिँ मानिसको हृदयमा थियो र त्यो कुरा चाहिँ परमेश्वरले घरको मूल अथवा पुजारीलाई सुनाउनु भयो, तिनीहरूले आफ्ना छोराछोरीलाई सुनाउनु पर्ने थियो। यसरी चाहिँ क्यारी अन भएर आइरहेको थियो। त्यसकारण हामीले उत्पत्ति 26 अध्यायको मलाई लाग्छ 5 पदमा गएर हेऱ्यौँ भने चाहिँ अब्राहमले मेरो व्यवस्था पालन गर्यो, मेरो आज्ञा पालन गर्यो भनेर भनेको छ। अस्तिको पाठहरूमा हामीले हेर्दाखेरि चाहिँ इजरायली जातिलाई 10 आज्ञा त भर्खरै दिन खोज्दै हुनुहुन्छ नि त, होइन? हो, 10 आज्ञा दिन खोज्दै हुनुहुन्छ परमेश्वरले, तर अस्ति नै साबतको कुरा त्यहाँ आइसकेको छ नि त, होइन?
उहुँ,
हो।
हो, मन्ना दिने बेला, होइन, साबतको दिनमा त मन्ना पाउँदैन थियो।
उहुँ,
तिनीहरूले शुक्रबार नै साबतको निम्ति चाहिँ सातौँ दिनको निम्ति चाहिँ तिनीहरूले डबल पाउँथ्यो।
उहुँ, उहुँ,
शनिबार चाहिँ उनीहरूले खोज्न जाँदा भेटाउँदैन थियो। जब तिनीहरूले साँच्चीकै खोज्न गए परमेश्वरलाई विश्वास नगरेर परमेश्वर चाहिँ क्रोधित हुनुभयो।
उहुँ,
यिनीहरूले कहिलेसम्म मलाई जाँच्छौ, होइन, मलाई शङ्का गर्छौ, यिनीहरू किन मेरो आज्ञा पालना गर्दैनौ भनेर परमेश्वरले भन्नुभयो।
हो, हो,
जबकि 10 आज्ञा त भर्खर आउँदैछ नि त यहाँ, तर पहिला पनि थियो भन्ने कुरा हामीले त्यहाँ पढ्न पाउँछौँ।
हो,
यति मात्र होइन, 10 आज्ञा चाहिँ अथवा परमेश्वरको व्यवस्था चाहिँ स्वर्गमा पनि थियो।
हो।
यदि स्वर्गमा नभएको भए चाहिँ शैतान चाहिँ पापी हुने थिएन, किनभने पहिलो यूहन्ना 3:4 पदले भन्छ, व्यवस्था भङ्ग नै पाप हो।
उहुँ,
पाप गर्ने हरेकले के गर्छ त?
व्यवस्था भङ्ग गर्छ।
उम्,
व्यवस्था भङ्ग गर्छ। यदि शैतान पापी हो भने स्वर्गमा व्यवस्था छ, किनभने शैतानले पाप गरेको छ, स्वर्गमा व्यवस्था भङ्ग गरेको छ। हो, अदनको बगैँचामा पनि व्यवस्था छ, होइन भने आदम कसरी पापी भए त?
उहुँ, उहुँ,
बाइबलले एउटै मात्र परिभाषा दिन्छ पापको, होइन, व्यवस्था भङ्ग नै पाप हो।
हो।
पाप गर्ने हरेकले के गर्छ त?
हो,
व्यवस्था
व्यवस्था
व्यवस्था भङ्ग गर्दछ।
भङ्ग गर्छ। भनेपछि लिखित रूपमा यसरी परमेश्वरले दिनुभएको थिएन, तर परमेश्वरको व्यवस्था चाहिँ मानिसको हृदयमा चाहिँ परमेश्वरले लेख्नु भएको थियो। त्यही कुरा चाहिँ नयाँ करारमा अब पुरा हुन्छ। हिब्रू 10:16 पदमा गएर हामीले हेऱ्यौँ भने, ती दिनपछि मैले बाँध्ने करार यही हो कि म मेरो व्यवस्था तिनीहरूको हृदयमा लेखिदिनेछु र तिनीहरूको मस्तिष्कमा हालिदिनेछु। हेर्नुहोस् त, नयाँ करारमा आएर परमेश्वरको व्यवस्था समाप्त भएको होइन, ढुङ्गाको शिलापाटीमा नभई अब हाम्रो हृदयमा चाहिँ परमेश्वरले लेख्नु भएको छ।
हो, हो,
आमेन।
त यति महत्त्वपूर्ण छ परमेश्वरको व्यवस्था।
हो।
यो चाहिँ अनन्त व्यवस्था हो र यो चाहिँ सारा प्राणीको निम्ति, भलाइको निम्ति परमेश्वरले दिनुभएको छ।
अब यो व्यवस्था हैन, यानि कि दश आज्ञा यति धेरै महत्त्वपूर्ण रहेछ, तरै पनि फेरि हामीलाई चाहिँ यो दश आज्ञाले चाहिँ मुक्ति दिँदैन भन्छ हैन। यति महत्त्वपूर्ण छ तरै पनि मुक्ति दिँदैन भन्छ। यो विषयलाई अब प्रस्ट्याइदिनुहोस् न हाम्रो सञ्जीव सरले, किन महत्त्वपूर्ण छ? अब यो मुक्ति नदिए तापनि महत्त्वपूर्ण छ भनेको छ, यसले किन मुक्ति दिँदैन?
अवश्य पनि मुक्ति परमेश्वरले दिनुभएको सित्तैको उपहार हो, जसलाई तपाईँ हामीले विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। तर आज्ञाकारिता चाहिँ विश्वासको फल हो भनेर हामीले बुझ्नुपर्छ होइन। अब व्यवस्थाको महत्त्व धेरै नै छ, तर पनि हामीले व्यवस्था पालनद्वारा उद्धार र मुक्ति पाएको होइनौँ। किनभने उद्धार भनेको चाहिँ हामी मानिसले के गर्यौँ भन्ने कुरामा भन्दा पनि परमेश्वरले उद्धार दिनलाई के गर्नुभयो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। किनभने हामी पापीको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभएको छ होइन। त्यो बलिदानलाई हामीले स्वीकार गर्छौँ भने, विश्वास गर्छौँ भने हामीले सित्तैमा उद्धार र मुक्ति पाउँछौँ। र यो भनिरहँदाखेरि आज धेरै मानिसहरू चाहिँ के भन्छ भने हामीले येशू ख्रीष्टलाई विश्वास गरिसक्यौँ, अब हामीले व्यवस्था पालन गर्नु पर्दैन, अब कुनै पनि महत्त्व छैन भन्ने धेरै इसाईहरूले त्यस्तो खालको धारणा पनि राख्छ। तर यो बिल्कुलै के हो त, गलत हो। अब हामीलाई चाहिँ याकुबले एउटा व्यवस्थाको महत्त्वको बारेमा हामीलाई अझ स्पष्ट रूपमा यहाँ हामी बुझ्न सक्छौँ। याकुब 1:23-25 पढ्यौँ भने यहाँ यसो लेखेको छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। 25मा, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यहाँनिर 25 पदमा विशेष गरी जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ। अब व्यवस्थालाई हामीले हेऱ्यौँ भने, शुद्ध व्यवस्थालाई हेऱ्यौँ भने चाहिँ अब यहाँ व्यवस्था चाहिँ एउटा ऐना भनेर भनेको छ होइन। अब ऐनाले चाहिँ के काम गर्छ त? ऐनाले अवश्य पनि हाम्रो दाग देखाइदिन्छ। यदि व्यवस्थाले जस्तै व्यवस्थाले चोर्नु पाप हो भनेर यदि नबनेको भए हामीले त चोर्थ्यौँ होला। अनि जस्तै रोमी 7:7 यदि होइन पावलले त्यहाँनिर हामीलाई बुझाउनु भएको छ, त्यसलाई पनि म पढ्न चाहन्छु। रोमी 7:7 पावलले यसरी भन्नुहुन्छ, यसलाई पनि म पढिहाल्छु। हामी के भन्ने त व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नबनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिएन। अब लोभ गर्नु हुँदैन भन्ने कुरा चाहिँ केले देखाउँछ त? व्यवस्थाले देखाउँछ। अब व्यवस्थाले चाहिँ मेरो अनुहारमा अथवा हामीमा भएको चरित्रको दागलाई देखाउँछ भने अब ऐनालाई त मेरो दागलाई धोइदे अथवा मेटाइदे भन्दा त ऐनाले त गर्दैन। ऐनाको काम भनेको त मात्र देखाउने हो। अब जस्तै मेरो अनुहारमा कुनै बाहिर हिँड्दाखेरि केही होइन मैला लाग्यो भने म ऐनामा गएर हेरेँ भने मैले त्यो मैला देख्छु, तर ऐनालाई हटाइदिए भन्दा त हटाइदिँदैन नि त। म केमा जानु पर्यो? पानीमा जानु पर्यो अथवा पानीले मेरो अनुहार धुनु पर्यो, बल्ल मेरो दाग मेटिन्छ। त्यसरी नै व्यवस्थालाई हेर्दै गर्दा मेरो चरित्रमा भएको खोटलाई मेटाउनको निम्ति म कहाँ जानुपर्छ? कलवरीमा जानुपर्छ अथवा येशूको बलिदानमा जानुपर्छ। व्यवस्था महत्त्वपूर्ण छ होइन, तर पनि व्यवस्थाको काम भनेको दोष अथवा हाम्रो खोटलाई देखाइदिने मात्रै हो। तर खोटलाई धुनको निम्ति येशूको रगतमा जानु पर्यो, बलिदानमा जानु पर्यो, उहाँको पाउमा गएर हामीले के गर्नु पर्यो? क्षमा माग्नु पर्यो। तर धेरै मान्छेले के भन्छ भने अब येशूको चरणमा गइसकेपछि, येशूलाई विश्वास गरेपछि अब हामीले व्यवस्था पालन गर्नु पर्दैन होइन, व्यवस्था पालन गर्नु पर्दैन। अनि धेरै जसो के भन्छ, तिमीहरू व्यवस्थाको प्रचार नगर, तिमीहरू के अरे प्रेमको मात्रै प्रचार गर, हामीलाई त येशू ख्रीष्टको प्रेमलाई के गर्नुपर्छ? प्रचार गर्नुपर्छ, क्रुसलाई प्रचार गर्नुपर्छ भनेर भन्दछ। अब हामीले ती मानिसहरूलाई के भन्ने भने हामीले क्रुस प्रचार गर्दै गर्दा अब क्रुसमा परमेश्वरको व्यवस्था हामी देख्छौँ, किनभने येशू ख्रीष्टले क्रुसमा मर्नु भएर पिताको व्यवस्थालाई उहाँले उच्च सम्मान दिनुभयो। पापको ज्याला मृत्यु हो भनेर जुन व्यवस्थामा लेखिएको थियो, उहाँ सारा संसारको पापको निम्ति, पापीको निम्ति उहाँ के गर्नुभयो त? क्रुसमा मर्नुभयो। र उहाँले परमेश्वरको व्यवस्थालाई उच्च सम्मान दिनुभयो र यो व्यवस्था कहिले पनि परिवर्तन हुँदैन थियो भनेर उहाँले के गर्नुभयो त? क्रुसमा प्रमाणित गर्नुभयो। यदि व्यवस्था परिवर्तन हुँदो हो त येशू मर्नुपर्ने नै थिएन होला, किनभने पापको ज्याला मृत्यु हो। तर क्रुस हामीले प्रचार गर्दै गर्दा हामीले के गर्नुपर्छ? व्यवस्थालाई पनि उच्च सम्मानको साथ हामीले के गर्नुपर्छ? प्रचार गर्नुपर्छ। अब त्यसो भने येशूलाई विश्वास गरिसकेपछि अब हामीले पाप गर्ने त, फेरि चोर्ने त, फेरि ढाँट्ने त, फेरि व्यभिचार गर्ने त, यो कुराहरू पनि हामीले के गर्नुपर्छ? मानिसहरूलाई सुसमाचार प्रचार गर्दा हामीले के गर्नुपर्छ? बुझाउनुपर्छ। हो, हामीले विश्वासद्वारा मुक्ति पाएको हो, तर मुक्ति पाएको मानिसले फेरि व्यवस्था उल्लङ्घन गर्ने त होइन। हामीले फेरि के गर्छौँ भने पावलले भन्नुहुन्छ के विश्वासद्वारा हामी व्यवस्थालाई रद्द गर्छौँ? कदापि होइन, हामी त कायम पो राख्छौँ भनेर के गर्नुभयो त पावलले चाहिँ रोमी 3:31 भन्नुभयो। येशू ख्रीष्ट आफैले पनि भन्नुभयो, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। साँच्चै तपाईँ र हामीले साँच्चै परमेश्वरलाई विश्वास गरेको छौँ, प्रेम गरेको छौँ भने हामी उहाँको व्यवस्था पालन गर्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
यसमा अब म अलिकति केही भन्छु। जस्तो यो विषय चाहिँ इसाई संसारमा सबैभन्दा विवादको विषय छ कि। किन विवादको विषय छ भने सुसमाचारको काम के हो अथवा अनुग्रहको काम के हो, व्यवस्थाको काम के हो, त्यो नबुझ्नाले यो समस्या आउँछ। जो मान्छेले यो बुझ्छ यो समस्या हट्छ। व्यवस्थाको काम भनेको मुक्ति दिने होइन, मुक्ति दिने काम भनेको अनुग्रहको काम हो अथवा येशूको बलिदानको काम हो। हो, हामी मरिरहेका थियौँ पापमा, त हामीलाई बचाउन हाम्रो साटोमा येशू मर्नुभयो, त्यो अनुग्रह हो। जब हामी त्यसलाई विश्वास गर्छौँ, ख्रीष्ट येशूको बलिदान हो, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमाको बलिदानलाई जब हामी विश्वास गर्छौँ तब के हुन्छ त? हामीले मुक्ति पाउँछौँ। मुक्ति केले दिने रहेछ त? अनुग्रहले वा येशूको बलिदानले हो, जुन चाहिँ हामीले विश्वासद्वारा प्राप्त गर्छौँ। यो चाहिँ सुसमाचारको काम हो। तर व्यवस्थाको काम चाहिँ के त? अब सुसमाचारको काम यो हो, सुसमाचारले चाहिँ अथवा अनुग्रहले चाहिँ, येशूको बलिदानले चाहिँ अथवा विश्वासले चाहिँ हामीले मुक्ति पाउँछौँ भने व्यवस्थाको त काम छैन रहेछ भन्ने मानिसको धारणा आउँछ। तर व्यवस्थाको काम त मुक्ति दिने होइन। व्यवस्थाको काम त के हो भने मानिसहरूको गल्ती देखाउने हो। अघि हामीले पढ्यौँ नि त रोमी 7:7 हो, व्यवस्थाको काम चाहिँ पाप देखाउने काम हो, हैन? अथवा यसलाई यसरी पनि हेर्न सकिन्छ, व्यवस्था चाहिँ हाम्रो भलाइको निम्ति परमेश्वरले दिनुभएको छ। व्यवस्था तोड्ने बित्तिकै मानिस पापी हुन्छ। व्यवस्था तोड्ने बित्तिकै अर्को पक्षलाई हामीले चोट पुर्याउँछौँ। हो, व्यवस्था जब हामी तोड्छौँ कि त परमेश्वरलाई चोट पुर्याउँछौँ कि परमेश्वरको सृष्टिलाई हामीले चोट पुर्याउँछौँ। त्यो भनेको पाप हो, खराब कुरा हो। हो, त्यसकारण व्यवस्थाको काम चाहिँ हामीलाई बचाउनको लागि हो, हामीलाई पापबाट बचाउनको लागि हो, पापबाट उद्धार गर्न होइन, पाप नगर्नको लागि हो। जस्तो चिडियाखानामा हामी गएर हेऱ्यौँ भने घातक त्यहाँ जनावरहरूलाई पिँजडाभित्र राखिएको हुन्छ। यदि त्यो पिँजडा खोलिदियो भने के हुन्छ?
हामी
आफैलाई मारिदिन्छ। हो, त पिँजडाले चाहिँ के गर्यो त? हामीलाई सुरक्षा दिने काम गर्यो नि त। हो, त त्यस्तै परमेश्वरको व्यवस्था चाहिँ हामीलाई पापबाट बचाउने पर्खाल हो। जब हामीले त्यो पर्खाल भत्काउँछौँ, नाग्छौँ, तब हामी चाहिँ के गर्छौँ? पाप गर्छौँ वा अर्को व्यक्तिलाई चोट पुर्याउँछौँ। त व्यवस्थाको काम भनेको हामीलाई वा सारा प्राणीलाई कसैलाई हानि नपुर्याउनको निम्ति, कसैलाई चोट नपुर्याउनको निम्ति, परमेश्वर अरूलाई प्रेम गर्नको निम्ति, सबैसँग मिलेर बस्नको निम्ति परमेश्वरले हामीलाई व्यवस्था दिनुभएको छ। जब हामीले त्यो व्यवस्था भङ्ग गर्छौँ भने हामीले पाप गर्छौँ। त्यो कुरा फेरि कसले देखाउँछ त? व्यवस्थाले नै देखाउँछ। हो, व्यवस्थाले कुन चाहिँ व्यवस्था, कुन चाहिँ नियम, कुन चाहिँ आज्ञा उल्लङ्घन गर्यो भन्ने कुरा त फेरि व्यवस्थामा हेर्नु पर्यो। त्यो हेर्ने बित्तिकै अब हामीले भङ्ग गरेका छौँ वा छैनौँ, हाम्रो अनुहारमा दाग छ कि छैन, हो, हामी सफा छौँ हाम्रो चरित्रमा कि हामीले दाग बोकेका छौँ, यो कुरा चाहिँ हामीलाई व्यवस्थाले देखाउँछ। यदि हामीमा खोट छ भने अब त्यो खोट धुनको लागि चाहिँ व्यवस्थाले फेरि कहाँ देखाउँछ त? म त सफा गर्न सक्दिनँ, तर त्यो सफा गर्नको निम्ति चाहिँ कलवरीमा रगत बगिरहेको छ, तिमी त्यहाँ जाऊ भन्ने कुरा चाहिँ व्यवस्थाले देखाउँछ। त्यसकारण हामीले पावलको पत्र पढ्यो भने चाहिँ व्यवस्था चाहिँ संरक्षकको रूपमा ख्रीष्टसम्म पुर्याउनको निम्ति चाहिँ संरक्षकको रूपमा दिएको छ भन्ने कुरा हामीले पढ्न पाउँछौँ। र व्यवस्था चाहिँ व्यवस्थाको अन्त्य चाहिँ ख्रीष्ट हो भनेर पनि भनिएको छ, होइन? अब यो अन्त्य भनेको चाहिँ फेरि येशू ख्रीष्ट आएपछि व्यवस्था अन्त भयो भनेको होइन। यो भनेको चाहिँ व्यवस्थाको उद्देश्य भनेको चाहिँ के हो त? ख्रीष्टसम्म पुर्याउने। व्यवस्थाले कहाँ पुर्याउँछ त? अब ख्रीष्टमा हो।
अरू पाप नगर्ने, पाप गरिसकेको छ, त्यो पापलाई मेटाउनको निम्ति चाहिँ कलवरीमा रगत बगिरहेछ, परमेश्वरको पुत्रको बलिदान भएको छ। अब ख्रिस्टसम्म डोर्याउने काम गर्छ। जब हामी त्यहाँ पुग्छौँ के हुन्छ त, हामी व्यवस्थाको क्षतिपूर्ति येशूले तिर्नुभयो हो। अब येशूको रगतले चाहिँ हामी के हुन्छ त, स्वतन्त्र हुन्छौँ।
हो,
भनेपछि व्यवस्थाको काम चाहिँ हामीलाई सफा पार्ने होइन, सफा व्यक्तिलाई चाहिँ फोहोर पार्न नदिने हो।
हो,
हो भने यदि फोहोर भइसकेको छ, पाप गरिसकेको छ भने त्यसलाई त अनुग्रह चाहिन्छ। अनि त्यो अनुग्रह चाहिँ येशूले दिनुभएको छ। उहाँको बलिदानलाई हामीले जब विश्वास गर्छौँ हामीले चाहिँ उद्धार पाउँछौँ। त्यसकारण व्यवस्थाको काम अर्कै हो, सुसमाचार अथवा अनुग्रहको काम अर्कै हो। यो कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। यो बुझेन भने चाहिँ फेरि यहाँ के हुन्छ भने द्वन्द्व हुन्छ, होइन? एउटाको काम अर्कोबाट खोज्छ, अर्कोको काम अर्कोबाट खोज्छ, अथवा एउटालाई चाहिँ तल एउटालाई माथि पार्न खोज्छ। हो हो। जब हामीले पाप किन गर्यो, हामी कसरी पापी भयौँ भने हामीले व्यवस्था भङ्ग गऱ्यौँ। आज व्यवस्था नभएको भए आज येशूको बलिदान आवश्यक छैन। यदि नयाँ करारका मानिसहरू अहिले बाँचिरहेका इसाईहरूले हामीले व्यवस्था पालन गर्नु पर्दैन भन्यो भने तपाईँलाई येशू चाहिँदैन। किन चाहियो तपाईँलाई येशू? तपाईँ पापी नै होइन। तपाईँलाई पापी कसले भन्यो?
व्यवस्थित छ।
पापी त व्यवस्थाले भन्छ। व्यवस्था भएर नै हामी पापी भएको देख्छौँ, किन व्यवस्था भङ्ग गर्यो, त्यसकारण हामी पापी ठहर्यौँ। अब त्यो पापको दण्ड चाहिँ परमेश्वरको आफ्नै पुत्रले तिर्नु भएको छ कलवरी क्रुसमा। हो हो, उहाँलाई विश्वास गर्ने बित्तिकै अब व्यवस्थाको क्षतिपूर्ति उहाँले तिरिसक्नु भएको कारण त्यो कुरालाई हामीले विश्वास गरेको कारण यद्यपि हामीले कुनै धार्मिक काम नगरे पनि येशूको धार्मिकता हामीमा आउँछ। जब हामी स्वतन्त्र भइसक्छौँ, पर येशूले हामीलाई स्वतन्त्र बनाउनु भयो, फेरि अब हामी त्यो पापमा जान्छौँ त?
कदापि होइन।
जाँदैनौँ। यदि जान्छौँ भने त्यस्तो मानिसलाई प्रेरित पत्रुस भन्नुहुन्छ सुँगुर जस्तो, सुँगुर हिलोमा नुहाए पनि हिलोमा लडीबुडी खेल्छ, होइन?
लडीबडी लडीबडी कुकुर आफ्नो बान्तामा फर्किन्छ।
हो, त हामी पाप गर्दैनौँ, व्यवस्था पालन गर्छौँ। हो, परमेश्वरको चरित्र अनुसार हिँड्छौँ। त व्यवस्थाको काम चाहिँ के हो भने हामीलाई पाप देखाउने र पापमा जान नदिनको निम्ति पर्खालको रूपमा हामीलाई सुरक्षित राख्ने। जब हामी व्यवस्था भङ्ग गर्छौँ, हामीले अरूलाई चोट पुर्याउँछौँ, पाप गर्छौँ, परमेश्वरलाई चोट पुर्याउँछौँ। त्यसकारण यो कुरा चाहिँ बुझ्नु हामीले आवश्यक छ।
जस्तै व्यभिचारिणी स्त्रीलाई पनि परमेश्वरले उद्धार गर्नुभयो होइन, उसको अगाडि मृत्यु थियो, सबैले ढुङ्गाले उसलाई हानेर मार्थ्यो, तर परमेश्वरले अनुग्रह गर्नुभयो, परमेश्वरले क्षमा गर्नुभयो र त्यहाँनिर एउटा कुरा उहाँले भन्नुभयो, जाऊ फेरि पाप नगर भनेर यसुले भन्नुभयो हो। अब पाप नगर भनेर हामीलाई केले भन्छ? व्यवस्थाले भन्छ होइन। सित्तैमा क्षमा दिनुभयो, तर क्षमा पाइसकेपछि उद्धार पायो त्यो स्त्रीले, र त्यसपछि फेरि तिमी पाप गर त भनेर भन्नुभयो, फेरि आफ्नो व्यभिचारलाई निरन्तरता देऊ भनेर त भन्नु भएन होइन, किनभने पाप नगर गर भनेर भन्नुभयो।
पाप नगर भन्नुभयो,
अब पाप
त्यो कहाँ छ भने फेरि व्यवस्थामा छ। 10 आज्ञामा हत्या नगर, चोरी नगर, व्यभिचार नगर, लोभ नगर, लालच नगर।
10 अनि व्यभिचार नगर,
त कहाँ रहेछ त? 10 आज्ञामा। भनेपछि 10 आज्ञा हामीले पालना गर्नै पर्छ।
आमेन,
त्यो चाहिँ मुक्ति पाउनको निम्ति होइन, मुक्ति पाएको कारण हामी परमेश्वरसँग मिलापमा हिँड्नको निम्ति, अझै परमेश्वरको चरित्र हामीले हाम्रो जीवनबाट प्रकट गर्नको निम्ति, परमेश्वरसँग एकतामा मिलापमा हामी सँगसँगै हिँड्नको निम्ति चाहिँ हामीले परमेश्वरको व्यवस्थामा हामी व्यवस्था पालन गर्छौँ।
मुक्ति पाए
त्यो चाहिँ हामी आनन्दित भएर येशूले भन्नुभयो, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो व्यवस्था पालना गर्नेछौ।
मेरा घर पालन गर्छु
त हामीले येशूलाई प्रेम गरेका छौँ, त्यसकारण हामी उहाँको व्यवस्था पालना गरेर हामीले पाप गर्दैनौँ। व्यवस्था पालन गरेको कारण हामी परमेश्वरसँग मिलापमा हिँड्छौँ। व्यवस्था उल्लङ्घन गर्ने बित्तिकै त्यो मान्छेले परमेश्वरलाई दुखी तुल्याउँछ, परमेश्वरको पुत्रलाई फेरि कलवरी क्रुसमा किला ठोकिरहन्छ पटक पटक।
टाङ्छ।
अब तपाईँ पटक पटक येशूलाई घोच्नुहुन्छ? होइन नि। हामी त येशूलाई सम्मान गर्छौँ, आदर गर्छौँ, होइन? र हामीले बप्तिस्मा लिँदा अथवा पश्चाताप गर्दा, होइन, क्षमा माग्दा प्रभुसँग हामी के भन्छौँ? प्रभु मैले यो पाप गरेको छु, अब म गर्दिनँ भनेर बाचा गर्छौँ। के यतिकै मैले पाप गरेको छु भन्दैमा क्षमा हुन्छ? होइन नि त। प्रभु मलाई क्षमा दिनुहोस्, म गर्दिनँ भन्नु पऱ्यो नि त।
हो,
हो, त्यो बाचा चाहिँ हामीले चाहिँ कसरी पुरा गर्छौँ? अब परमेश्वरको व्यवस्था अनुसारको जीवन जिएर हामीले पुरा गर्छौँ।
भनेपछि यो व्यवस्था चाहिँ यति धेरै महत्त्वपूर्ण रहेछ कि साँच्चै व्यवस्था चाहिँ एउटा ऐना होइन, जब ऐनामा हामी हेर्छौँ आफूलाई, आफू ठिक छौँ कि छैनौँ भनेर हेर्छौँ, तर त्यो ऐनालाई ठिक छौँ या छैनौँ भनेर देखाउने मात्रै हो, तर त्यो ऐनाले हाम्रो समस्याको समाधान
हजुर, होइन,
समाधान गर।
गर्दैन।
त्यसरी नै अब हाम्रो जीवनमा पनि भएको पाप चाहिँ हामीलाई व्यवस्थाले देखाउने रहेछ। हामी ठिक छौँ या छैनौँ, परमेश्वरको इच्छा अनुसार चलेका छौँ या छैनौँ भनेर चाहिँ व्यवस्थाले हामीलाई जाँच्दो रहेछ। अनि फेरि त्यो व्यवस्थाले नै चाहिँ हामीलाई यदि ठिक छैनौँ भने व्यवस्थाले नै हामीलाई ठिक पार्ने होइन रहेछ, त्यो समाधान होइन रहेछ। समाधान भनेको चाहिँ फेरि ख्रीष्ट येशूको रगतमा विश्वास गरेर रहेछ।
आमेन।
भनेपछि यो मुक्ति जुन कुरा छ, अघि भन्यौँ हामीले, मुक्ति भन्ने कुरा चाहिँ अब ख्रीष्टको रगतमा विश्वास गरेर हामी चाहिँ पाउँदो रहेछौँ। तर जब ख्रीष्टको रगतमा विश्वास गर्छौँ त्यसपछि चाहिँ त्यही अनुसारको काम पनि हाम्रो प्रकट हुँदो रहेछ, जुन चाहिँ 10 आज्ञालाई पूर्ण रूपमा चाहिँ पालन गरेर। साँच्चै दर्शकवृन्द, यो 10 आज्ञा धेरै नै महत्त्वपूर्ण छ र हामीमध्ये होइन कतिजना मानिसहरूले चाहिँ अब भन्ने गर्नुहुन्छ 10 आज्ञा चाहिँ त्यति महत्त्वपूर्ण छैन भनेर होइन। यदि साँच्चै 10 आज्ञा महत्त्वपूर्ण थिएन भने साँच्चै त्यहाँनिर लेखेका हरेक कुराहरू त्यो त अब हामीले गर्न छुट भयो नि त, हामीलाई जे पनि गर्न पायौँ हामीले। अनि यदि साँच्चै 10 आज्ञा नभएको भए, हामीले जे पनि गरेको भए अहिले संसारको स्थिति कस्तो हुन्थ्यो होला, कति भयावह होइन, एकदम कति भयानक हुन्थ्यो होला।
हो।
मानिसहरूले जे मन लाग्यो त्यही गरेको छ, हत्या व्यभिचारदेखि लिएर हरेक कुरा गरिरहेको हुन्छ होइन। त्यहाँनिर परमेश्वरप्रतिको प्रेम त छोडौँ, मानिसले मानिसलाई गर्ने प्रेम पनि चाहिँ त्यहाँनिर हुँदैन थियो।
जस्तो मेरो घरको कुनै सामान हरायो होइन, मैले गएर के अरे पुलिसमा कम्प्लेन लेखेँ भने त्यहाँ व्यवस्थै छैन भने, यहाँ केही त लेखेको छैन नियममा, अब केही पनि हुँदैन भन्दाखेरि म दुःखी हुन्थेँ नि। त्यहाँ व्यवस्था लेखेको छ अब, अथवा नेपालको संविधानमा लेखेको छ, त्यस्तोलाई त के गर्नुपर्छ, जेलमा हाल्नुपर्छ अथवा फाइन तिराउनुपर्छ भन्ने व्यवस्थामा लेखेको छ भने त हाम्रो सारा संसार, हाम्रो घरमा हाम्रो शरीरको नियम छ, यो यत्रो पृथ्वीमा वायुमण्डलमा होइन प्रकृति नियम छ भनेपछि अब बाइबलमा चाहिँ व्यवस्थै छैन भन्नु चाहिँ के भन्ने होला, कसरी?
मूर्ख, एकदमै।
एकदमै मूर्ख, एकदमै ठुलो भ्रम र झुट छ कि जबकि बाइबलमा परमेश्वरले आफ्नै हातले कुनै कुरा लेख्नुभएको छ भने त्यो 10 आज्ञा हो, होइन त?
हो हो हो
हो।
बाइबल लगभग 40 जना मानिसहरूले लेखे, त्यसमा एकजना व्यक्ति परमेश्वर स्वयं हुनुहुन्छ। किन चाहिँ परमेश्वरले केवल 10 आज्ञालाई चाहिँ आफ्नै हातले लेख्नुभयो, मानिसद्वारा लेख्नु भएन त?
हो शिलापाटीमा।
त्यो पनि केमा? ढुङ्गाको शिलापाटीमा। ढुङ्गामा लेखिएको कुरा कहिले पनि मेटिँदैन, हजारौँ वर्षपछि पनि, होइन र?
हो
हो। आज संसारमा विभिन्न मन्दिरहरू के के कुराहरू उद्घाटन गर्छ, विभिन्न भनौँ न अब ब्याङ्कहरू होइन, सपिङ सेन्टरहरू, ठुल्ठुलो मन्त्री, ठुल्ठुलो व्यापारी, ठुल्ठुलो मान्छे बोलाएर के गर्छ त त्यहाँ उद्घाटन गर्ने बेला त्यहाँ कसले कति सहयोग गर्यो भने पुरा शिलापाटीमा, ढुङ्गाको शिलापाटीमा नाम लेख्छ नि त, होइन?
शिलान्यासहरू। हो
त्यो चाहिँ अर्को पुस्ता अर्को पुस्तासम्म पनि त्यो स्थापित रहन्छ, होइन? ढुङ्गामा लेखिएको कुरा मेटिँदैन नि त, कागजमा त च्यातिन सक्छ, मेटिन सक्छ, हो। त्यस्तै 10 आज्ञा चाहिँ परमेश्वरले यो अत्यन्तै महत्त्वपूर्ण कुरा, यो चाहिँ वास्तविक रूपमा मानिसलाई र सारा प्राणीलाई चाहिने कुरा, परमेश्वरको आफ्नै स्वभाव र चरित्रको कुरा चाहिँ त्यो ट्रान्सक्रिप्ट हो। त्यो चाहिँ परमेश्वरले आफ्नै हातले लेख्नुभयो। यदि मानवीय हातले लेख्दाखेरि सायद केही मानवीय शब्दहरूले त्यो पूर्ण रूपले त्यो व्याख्या नहुन सक्थ्यो होला, त्यसकारण परमेश्वरले आफ्नै हातले लेखिदिनु भयो।
त्रुटि।
यो यति महत्त्वपूर्ण छ। अझ हामीले यसलाई हेऱ्यौँ भने परमेश्वर चाहिँ स्वर्गमा पवित्र स्थानमा चाहिँ उहाँको सिंहासन छ। सिंहासन चाहिँ के माथि छ भने निलो पत्थरमाथि छ। यदि हामीले यसलाई हेऱ्यौँ भने यो 10 आज्ञा चाहिँ आफ्नै सिंहासनको पत्थरबाट तोडेर त्यसमा चाहिँ परमेश्वरले लेखेर दिनुभएको यो 10 आज्ञा। त्यो शिलापाटी भनेको पत्थर, त्यो निलो पत्थरलाई चाहिँ तोडेर जुन चाहिँ जसमाथि चाहिँ परमेश्वर बस्नुहुन्छ सिंहासनमा, त्यो पत्थरलाई तोडेर परमेश्वरले लेखेर मोसालाई परमेश्वरले दिनुभयो। 10 आज्ञा चाहिँ यति महत्त्वपूर्ण छ। जसले यो पालना गर्नु पर्दैन, यो आवश्यक छैन भन्यो भने त्यस्तो मानिसलाई येशूको प्रिय चेला यूहन्नाले यसरी भन्नुहुन्छ। पहिले यूहन्ना 5:3 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालना गर्छौँ। के आज्ञा? कमान्डमेन्ट, 10 कमान्डमेन्ट, 10 आज्ञा। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन।
झुटो हो।
भनेपछि येशूलाई प्रेम गरेको तपाईँको प्रमाण उहाँको आज्ञा पालन गर्ने हो, उहाँको व्यवस्था पालन गर्ने हो।
के त?
यदि तपाईँ उहाँको व्यवस्थालाई चाहिँ मनमानी गर्नुहुन्छ, म प्रेम गर्छु भन्नुहुन्छ भने त्यो चाहिँ झुटो विश्वास हो। बाइबलले भन्छ भूतात्माहरूले पनि विश्वास गर्छन् र थुरथुर काँप्छन्।
थरथर थरथर
के तिनीहरूको विश्वास तिनीहरूलाई बचाउँछ त? त्यो चाहिँ साँचो विश्वास होइन, त्यसकारण बचाइँदैन। हामीलाई त्यस्तो विश्वास चाहिँदैन। हामीलाई चाहिँ परमेश्वरको व्यवस्था अनुसार हिँड्ने विश्वास चाहिन्छ। भलै हामीलाई व्यवस्थाले उद्धार चाहिँ दिँदैन हो, त्यो कामै होइन, येशूको काम हो। येशूले हामीलाई उद्धार दिनुभएको छ र येशूले भन्नुहुन्छ फेरि पाप नगर, मेरो आज्ञा पालन गर। यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मैले दिएको आज्ञा तिमीहरू पालन गर। यसरी चाहिँ परमेश्वरले आफ्नो व्यवस्थालाई उचाल्नु भएको छ र यो अत्यन्तै महत्त्वपूर्ण छ। र हामीले रोमी 10:4 पदलाई अलिकति छौँ, अघि मैले छोइसकेको थियो, तपाईँहरूले कसैले पढ्नुहुन्छ रोमी 10:4 पद? त्यसलाई
यसरी म पढ्छु।
रोमी 10:4 पदमा फेरि एउटा कुरा चाहिँ
यसरी लेखिएको छ रोमी 10:4 किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ।
हो, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। अब यो कुरा पढ्दाखेरि धेरै विश्वासीहरू कन्फ्युज हुन्छ फेरि होइन, पावलको पत्र कति कुराहरू नबुझेको कारण। अब ख्रीष्ट आउनुभयो, ख्रीष्ट कलवरी क्रुसमा बलिदान हुनुभयो, व्यवस्था अन्त भयो त यी भनेर देखाउँछ। यो अन्त भनेको लक्ष्य हो, गोल हो। व्यवस्थाको लक्ष्य भनेको नै ख्रीष्ट कहाँ पुर्याउने हो, ख्रीष्ट नै सब थोक हो। हो, व्यवस्थाको अन्त्य भनेको होइन, व्यवस्थाको उद्देश्य भनेको हो कि यो व्यवस्थाको गोल भनेको हो। 5 पदमा हामीले हेऱ्यौँ भने मोशा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ।
जिउनुहुन्छ
अर्थात् हामी कसरी जिउनुपर्छ भन्ने कुरो त व्यवस्थामा छ त। भलै व्यवस्थाले हामीलाई उद्धार गर्दैन, तर कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ व्यवस्थाले देखाउँछ। त्यसकारण यदि हामी येशू जस्तै विश्वासीहरू चाहिँ येशू जस्तै हुन चाहन्छौँ भने येशूको चरित्र चाहिँ हामीले कहाँ पाउँछौँ त फेरि?
उहाँको व्यवस्थामा।
उहाँको व्यवस्था 10 आज्ञामा। त व्यवस्थाको काम चाहिँ येशू कहाँ पुर्याउने हो? त्यो चाहिँ भौतिक रूपमा भनौँ या त्यो चाहिँ आत्मिक रूपमा भनौँ या उहाँ चरित्रमा भनौँ या येशू कहाँ पुर्याउने काम चाहिँ व्यवस्थाको हो। हो, येशू धर्मी हुनुहुन्छ, पापरहित हुनुहुन्छ। हामीलाई चाहिँ येशूको रगतले धोएर हामीलाई पनि धर्मी र पवित्र पार्नुहुन्छ र येशू कहाँ उहाँले ल्याउनुहुन्छ। जसरी अघि परमेश्वरले भन्नुभयो, तिमीहरूलाई मैले गरुडको पखेटामा उडाएर ल्याएको जस्तै गरी मैले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। कहाँ ल्याएँ त? म कहाँ ल्याएँ। त्यसरी नै व्यवस्थाले हामीलाई परमेश्वर कहाँ पुर्याउँछ।
साँच्चै दर्शकवृन्द, आजको जुन यो दश आज्ञाको विषयमा तपाईँहरूले सुन्नुभयो, मलाई विश्वास छ आज तपाईँहरूको हृदयमा चाहिँ यो वचनले घोचेको छ अथवा छोएको छ होइन, कि तपाईँहरूले साँच्चै यो दश आज्ञा चाहिँ कति महत्त्वपूर्ण रहेछ त। जुन दश आज्ञाले चाहिँ हामीलाई जाँच्छ, हामी ठिक छौँ या छैनौँ भनेर जाँच्छ। फेरि जाँच्ने मात्र होइन, यदि हामी ठिक छैनौँ भने पनि त्यसले चाहिँ हामीलाई ख्रिस्ट कहाँ पुर्याउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले आज जान्ने मौका पायौँ। र यो कुराहरू तपाईँहरूले मनन गर्नुभएको होस् र यदि तपाईँहरू यो दश आज्ञा पूर्ण रूपले पालन गर्दै हुनुहुन्छ भने त अवश्य पनि परमेश्वरको आशिष तपाईँहरूको जीवनमा छ। यदि तपाईँले सक्नुभएको छैन भने पनि होइन, परमेश्वरसँग माग्नुहोस्, परमेश्वरले अवश्य पनि तपाईँको दुर्बलतामा सहायता गर्नुहुनेछ। र मलाई आशा छ तपाईँ लगायत हामी सबैजना चाहिँ दश आज्ञा चाहिँ पूर्ण रूपमा चाहिँ पालन गर्नेछौँ र त्यसमा चाहिँ परमेश्वरले अवश्य पनि हामीलाई आशिष दिनुहुनेछ भन्दै अब चाहिँ मलाई लाग्छ लगभग आजको सबात लेसनलाई चाहिँ हामी यति नै राख्नुपर्छ। र अझै यो दश आज्ञाको विषयमा अझै हामी विस्तृत रूपमा अर्को हप्तामा पनि हेर्ने नै छौँ भन्दै अब तपाईँहरूले यो आजको हाम्रो साबत लेसनबाट चाहिँ आशिष पाउनु भएको होस्। अनि तपाईँले जे जति कुराहरू आज सिक्नुभएको छ त्यो कुराहरू तपाईँले आफ्नो साथीभाइ, छरछिमेक, आफन्तहरूलाई पनि सेयर गर्नुभएको होस्, बाँड्नु भएको होस्। अनि तपाईँ आफू पनि आशिषित हुनुहोस् र यो वचनहरू अरूहरूलाई सुनाएर उहाँहरूलाई पनि चाहिँ आशिषित तुल्याउनु भएको होस् भन्दै हामी यहाँबाट बिदा हुन्छौँ। सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।